अब नाम मेरो रबिन थापा होइन। अब यो आन्दोलन हामीलाई पनि खासै गर्न मन त छैन होइन। अब हामीले भनेको उहाँहरूले यो कम्पनीले हामीलाई एकदमै दिएकै छैन होइन। अब जसरी अब तपाईँको हेर्नु न, एग्रिमेन्ट पहिला पनि आन्दोलन हुँदा एग्रिमेन्टले गर्दाखेरि हामी काम रोक्यौँ होइन। हामीलाई एग्रिमेन्ट दिन्छु दिन्छु भन्यो, एग्रिमेन्ट पनि दिएन। तपाईँको शनिबार 1.5ले दिने भनेर बकाइदा शान्तिराम सर अब चाइनिजहरूले 1.5ले दिने भनेर 10 चोटि आएर पेपर देखाएर 1.5ले दिने भन्यो, तर त्यो हामीले पाइएको छैन। त्यही पनि हामीले ल हामीले दिन्छौँ बाबु तपाईँहरूलाई यताउति अलि दिन भनेर कुरेको थियो होइन, तर त्यो पनि आएन के। अब नआएपछि अब हामीले सके कति सहने, 4-5 महिनासम्म सहेरै बसेको हो। अब यो अब यस्तो मोड लियो कि अब मैले मात्रै भनेर हुन्छ, सबैको टोलीहरूको चित्त बुझेको छैन होइन। त्यही भएर सबले अब त्यो अब यो गर्ने भने फाइनल कुरा गर्ने होइन। अब आज गर्ने भोलि गर्ने हामीले त्यो पक्षमा छैन, गर्ने हामीले अब आज डाँडा हामीलाई फाइनल हुनु पऱ्यो। हामीलाई मेन लाग्यो भने हामीलाई आइडी हुनु पऱ्यो, हाम्रो सेलेरीको स्लिप आउनु पऱ्यो र हामीलाई बकाइदा इन्सुरेन्स छ कि छैन मुखले मात्र भनेर हुन्न, कागजमा हामीलाई बकाइदा हुनु पऱ्यो, हाम्रो सही हुनु पऱ्यो। गाडी ठोकेपछि ड्राइभरको गल्ती अब त्यो पहिला त्यसको पहिला छलफल हुनु पऱ्यो, त्यसपछि गल्ती कसको त्यो छुट्याउनु पऱ्यो कम्पनीले। अनि बिना सिटी मान्छे निकाल्ने, अनि इन्डियाबाट मान्छे ल्याउँछु भन्ने, अनि हामी यहीँको जनता हुँदा हुँदै बाहिरबाट ल्याउँछु भन्ने, त्यसरी नै कहाँ पाउँछ? अनि हामी यहाँको मान्छे कहाँ जाने त? हामीले टाढाबाट जागिर छोडेर यहाँ जागिर खान आइन्छ होइन। अनि हामीले यहाँबाट भोलिपल्ट हामीलाई निकालिदिएपछि अब ल हामीले छोडौँला हाले, तर सबैको समस्या फरक फरक अनुसारको फरक फरक हुन्छ होइन। अब कसैलाई निकाल्दा उसले कसरी खान्छ त गरेर त्यो अब लिगम त त्यो एक्सिडेन्ट भएको केसै त्यो अस्ति करेन्ट लगाएर पनि अब दुईजना अब दाईहरू त्यस्तो हालतमा पुगेको थियो। अब खाना बढी खायो भनेर खाना बढी भनेर डिस्चार्ज गरिदिने चाँडचाँडै होइन। उसले भनेको राम्रोसँग उपचार पनि पाएन, मैले सुनेको होइन, म गएको त छैन तर मैले सुनेको। सकेसम्म हामीले पहल गर्ने हो। हामी त कम्पनीसित हाम्रो कुनै समस्या हामी कम्पनीसित छैन के। कम्पनीले हामीलाई बकाइदा एग्रिमेन्ट दिनु पऱ्यो, अनि ओटीको 1.5को हिसाबले दिनुपर्छ, किनकि तिनीहरूले दिन्छु भनेर एग्रिमेन्ट गरिसकेपछि र हाम्रो एग्रिमेन्ट चाहियो, इन्सुरेन्स बकाइदा हुनु पऱ्यो, तब यहाँको ड्राइभरहरूले गाडी चलाउने लेबरहरू हामी सबैजना काम वर्करहरूले होइन बल्ल हामीले कामलाई अगाडि बढाउँछौँ। होइन भने जब तिनीहरूले वास्ता गर्दैन होइन, यिनीहरूलाई त जे गरे पनि हुन्छ त्यस्तो सोच राखेको छ भने त्यो तिनीहरूलाई गलत सोच हो। हामीले केही गर्दैनौँ भने नसोचे हुन्छ।
यहाँ तल छ होला पानी। म टङ्कलाल जोशी। हाम्रो यो चाइनिज कम्पनीको यो फाउन्डेसनमा हामी लेबरहरू यो गठन भएको कारण भनेको के हो भनेपछि चाइनिज कम्पनीमा काम गरिन्छ, तपाईँको सेलेरी आउने टाइममा हामीले 5 देखि 10 सम्मको सेलेरी भनेको 27 देखि 28 सम्म पुर्याइन्छ र काम गरेको सेलेरी पनि बराबर आउँदैन। ओभर टाइम भनेर ओभर टाइम लगाएको हुन्छ। ओभर टाइम त परै जाओस् है, तपाईँहरूको काम गरेको सेलेरी बराबर पनि दिन्न, कसैको 1500, कसैको 1000, कसैको 300, कसैको 2000 यसरी काटेर आएको हुन्छ। त्यही कारणले गर्दाखेरि आज हामी हडताल गर्नको लागि यो यास मोडमा गट्ठा भएका छौँ।
अनि तपाईँहरूको भन्दाखेरि स्यालेरी कति हजार भनेको थियो?
स्यालेरी भन्दाखेरि हाम्रो स्टार्टिङमा 650 दिनगन्ती भनेर ल्याएको थियो। 650 भनेर ल्याइसकेपछि हामीले त्यहाँ कुरा राख्दाखेरि तपाईँहरूले 1 महिना 2 महिना काम गर्नुहोस्, तपाईँको काम हेरेर तपाईँको स्किल अनुसार स्यालेरी बढाइने छ भनेर भनेको छ। तपाईँको अब हामी पुरानो भयो, कसरी 3 वर्ष भयो काम गर्न लागेको, मेरो 650बाट 700 मात्र भएको छ र अहिले आउने नयाँ मान्छेहरूको कसैको 800, कसैको 700 यस्तो डाइरेक्ट तरिकाले दिएको छ।
अब के हुनु पर्यो त? 1 2 3 भनिदिनुहोस् त।
अब 1 2 3 मा अब हाम्रो के हुन पर्यो, स्यालेरी एकदमै नियम रूपले एकदमै बराबर स्यालेरी आउनु पर्यो। ठ्याक्कै 1 देखि लाएर 5 अथवा मजदुरहरू धेरै छन् 5 छन् सक्दैन भन्छ भने कम्पनीले 5 देखि 7, 7 देखि 10 सम्मको भित्र स्यालेरी आउनु पर्यो भन्ने हाम्रो माग हो।
अनि अरू बिमा सिमाको
अनि हाम्रो तपाईँको अब पहिलाको हडताल गर्दाखेरि सबै सिडिओ कार्यालय यताउता गएर बसेर कुरा गर्दाखेरि ल अब सेक्सन सेक्सनमा पानीको जारहरू सुविधा हुन्छ, अब यो पन्जाको सुविधा हुन्छ, सेफ्टीको सुविधा हुन्छ भनेर सबै निर्णय सुनाएर हामी काममा लागेको। 2-4 दिन पानी दियो, 2-4 दिन पन्जा दियो, अनि त्यसपछि एउटा पन्जा लगाऊ अनि एक महिनासम्म चलाऊ भन्छ। त्यो पन्जा दिएको अर्को दिन बिहान दिन्छ, बेलुका पन्जा चेतिन्छ। सर पन्जा चेत्यो भन्दा कम्पनीले दिँदै दिन्न भन्छ सेफ्टीले। अनि हाम्रो अब खानेपानीको एउटा कुरा भयो, खानेपानी ठाउँ ठाउँमा जार पुऱ्याइराख्यो, 2-3 दिनसम्म पुऱ्यायो, अचल भोलि खाली जार पनि दिँदैन। हामी अहिले तपाईँको गणेश नगरको बिचको जङ्गलमा छौँ। हामी यतिजना मजदुरहरूले त्यो जङ्गलमा कहाँ गएर पानी खाने? हाम्रो माग भनेको यिनैहरू हुन्।
अनुज रिमाल,
अलिक चर्को बोल्नु, पछाडि गाडी आइरहेछ।
म अनुज रिमाल होइन। म चाहिँ अहिले हाम्रो चाइना कन्स्ट्रक्सन बुटवल नारायणघाट रोड प्रोजेक्टको चाहिँ होइन एउटा युनियनको एउटा अध्यक्ष लिडर, हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घ अहिले उसको चाहिँ होइन।
के हो युनियनको नाम?
हामीले चाहिँ एउटा चाइनिजहरूले अथवा यहाँ चाइनिजसित काम गर्ने एउटा टाउकीहरूले चाहिँ होइन सम्पूर्ण वर्करहरूलाई दमन गर्दै आएको भएको भएर चाहिँ होइन एउटा आवाज उठाएर आज चाहिँ एउटा यो माहौल सिर्जना गरेको। हाम्रो मागहरू पनि खासै त्यस्तो ठुलो केही पनि छैन होइन, पछि त हेर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ ल यो कुरा चाहिँ दिन सक्छु भनेर भनेको कुराहरू छ। खानेपानीको सुविधा हेर्नुहोस्, यसो नर्मल कुरा यो, पानी बिना मान्छे बाँच्न सक्छ? जब यो ठाडो घाममा, यो धुलोमा होइन, यो मैलोमा काम गरेर बिना पानी कोही बाँच्न सक्छ? के खोलाको पानी खाएर बस्ने हो र हामी नालाको होइन?
सरसर्ती पढेर सुनाउनु त तपाईँहरूको के के छन्?
अनि सेफ्टी किट, खानेपानीको सुविधा नियमित गर्ने, सेफ्टी किट अनिवार्य रूपमा उपलब्ध गराउने, कामदारको अघिल्लो महिनाको छुटेको तलब आउँदो महिनामा उपलब्ध गराउने, कामदारको काम गर्ने क्रममा दुर्घटना भएमा उपचार कम्पनीले गराइदिने, कुनै पनि कर्मचारीले कसैमाथि कसैले भुल इज्जत गर्न नपाइने, कामदारलाई सहज रूपमा यातायातको व्यवस्था गराइने, लेबर सर्भिस एग्रिमेन्ट चाहिँ सेक्सन 1 अनुसार हुने भनेर यो दोस्रोमा भन्यो।
एकदेखि सुरुदेखि।
अब पहिलोमा पनि छ, अब त्यही हो तपाईँको गाडी घोडाको कुरा होइन।
यस्तो सरकार चाहिँदैन, चाइना कम्पनी पनि।